दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 24 गते, आज मंगलबार। आज स्वास्थ्य दिवस पनि। एससी 2082 आज अनिवार्य सामाजिक अध्ययन। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भएको राजनीतिक रसाकसी, ठुल्ठुला नेताहरू धरपकड, अब कसको पालो छ त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई किन सर्वोच्च अदालतले छाड्न दियो त आदेश, कहिले छुट्दैछन्, यसबारे महत्त्वपूर्ण जानकारी। आर्जुना देउबालाई के पक्राउ गरिँदैछ त, नयाँ सरकारले के कदम चाल्दैछ त, यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति शुद्धिकरण छानबिन कहाँ पुग्यो, आर्जु र देउबाको पनि कहाँ पुग्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। यी कारण देखाउँदै सर्वोच्च अदालतले दियो केपी ओली र लेखकलाई रिहाई गर्न परमादेश। ओली र लेखकलाई हिरासत मुक्त गर्न सर्वोच्चको आदेश, बन्दी प्रत्यक्षीकरणको रिट खारेज। रोकिएको छैन ओली लेखकको अनुसन्धान, तर अभियोजन शर्त थुना मुक्तको आदेश। गृहमन्त्री सुदन गुरुङ लक्षित गर्दै सूर्य थापाले भने फेबताल अतिक्रमणकारी। काठमाडौँको पिङ्गला स्थानमा प्रहरीको गोली चल्यो, 1 किलो ब्राउन सुगर सहित कारोबारी पनि पक्राउ। विशिष्ट अधिकारी तथा कर्मचारीको इन्धन सुविधामा व्यापक कटौती गर्ने सरकारको निर्णय। 45 दिनभित्र नागरिक एकबाटै पासपोर्ट र ड्राइभिङ लाइसेन्सको आवेदन दिन सकिने। सबै मन्त्रालयले बुझाए सुधारका कार्ययोजना, प्रधानमन्त्री कार्यालयले नियमित अनुगमन गर्ने। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले अब विमानस्थलमा टिकटको बिल अनिवार्य देखाउनु पर्ने। लुम्बिनीका सांसदहरूसँग प्रधानमन्त्रीको छलफल, विकासदेखि सुशासनसम्मका एजेन्डामा जोड। महिलाहरूले इतिहास बनाए, इतिहासले ठाउँ नै नदिएको काबु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भनाई। बालेन्द्र शाह र सुदन गुरुङलाई नेकपा एमालेका नेताको एन महराको चेतावनी, प्रतिशोधको डोको आफ्नो लागि पनि सुरक्षित राख्नुहोला। आज प्रतिनिधि सभाको बैठक बस्दै 3वटा विधेयक प्रस्तुत हुँदै सबै मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई बुझाए सुधारका कार्ययोजना। केपी शर्मा ओली लेखक रिहाईका लागि सर्वोच्च अदालतले रोजेको घुमाउरो बाटो कस्तो हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी काण्डमा फस्दै फेरि आर्जुना देउबा। लुम्बिनीका सांसदहरूसँग प्रधानमन्त्रीको छलफल, विकासदेखि सुशासनसम्मका एजेन्डामा जोड। कार्यालयमा समय पालना भए नभएको चेक गर्न टोली खटाइयो। सांसदमा नयाँ अभ्यास, सभामुख अर्यालले रोजे सांसदको जस्तै कुर्सी। र दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखकमाथि पूर्वाग्रही साधेको पूर्व महाधिवक्ता बडालको आरोप, नयाँले पुरानाको खेदो खनेर सुशासन खोजेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। ठूला माछा नछोड्न गृहमन्त्रीको कडा निर्देशन। रामकुमारी झाँक्रीले भनिन्, जेनजी आन्दोलनमा युवाहरूको प्रयोगबारे निष्पक्ष छानबिन चाहियो। बालेन्द्र सरकारले वैदेशिक ऋण लिएको भन्दै जताततै आलोचना लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङमाथि कटाक्ष गरेका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेता थापाले गृहमन्त्री सुदन गुरुङलाई डान्स बारको पूर्व बाउन्सर र फेबतालको अतिक्रमणकारी भन्दै कटाक्ष गरेका छन्। थापाले लेखेका छन्, डान्स बारको पूर्व बाउन्सर, फेबतालको हुस्सु, अतिक्रमणकारी संदिग्ध टिओबीको अब खास हैसियत देखिने भयो। उनले गृहमन्त्रीको विगतको पेसा र फेबताल अतिक्रमण विवादलाई जोडेर प्रहार गरेका छन्। पछिल्लो समय फेबतालको जग्गा अतिक्रमण प्रकरण चर्चामा छ। पोखराको सिमले लामी डाँडामा जग्गा भाडामा लिएर वर्षौंसम्म पैसा नतिरेको आरोपमा गृहमन्त्री सुदन गुरुङ स्वयं विवादमा तानिएका छन्। जग्गाधनी ओमबहादुर गुरुङका अनुसार सुदन गुरुङले करिब 6 वर्ष अघि 15 वर्षका लागि वार्षिक 2 लाख रुपियाँ तिर्ने गरी जग्गा भाडामा लिएका थिए। तर एक वर्षको मात्र भाडा तिरेर रिसोर्टको संरचना बनाएपछि उनी सम्पर्कविहीन भएको जग्गाधनीको दावी रहेको छ। यस विषयमा गृहमन्त्री सुदन गुरुङले भाडा नतिर्ने घोषणा गरिसकेका छन्। सोमबार सामाजिक सञ्जाल तथा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भनेका थिए, मापदण्डमा परेको चिजको भाडा किन तिर्ने? त्यो त सरकारी जमिन हो, भाडा सरकारलाई बुझाउनु पर्दछ। तालको मापदण्डमा परेर संरचना भत्किए वा लगानी डुबे पनि आफूलाई फरक नपर्ने उनको दावी थियो। यस विवादलाई लिएर एमाले नेता थापाले गृहमन्त्रीलाई फेवातालको दुष्ट अतिक्रमकारी भन्दै सार्वजनिक रूपमै कटाक्ष गरेका छन्। 38 वर्षका सुधन गुरुङको राजनीतिक उदय निकै नाटकीय छ। भदौमा भएको जेनजी आन्दोलनमा सडकमा पानी बाँड्दै हिँड्ने गुरुङ जम्मा 6 महिनामै सडकदेखि सदन हुँदै सिंहदरबारको शक्तिशाली कुर्सीमा पुगेका छन्। 2072को भूकम्पपछि ठमेलको क्लब सञ्चालन छाडेर हामी नेपाल नामक संस्थापन मार्फत उनी समाजसेवामा लागेका थिए। जेनजी आन्दोलनलाई उनको राजनीतिक जीवनको टर्निङ पोइन्ट बनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गोर्खा 1मा निर्वाचित भएपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले उनको एक्सन ओरिएन्टेड स्पिरिट देखेरै गृहमन्त्रीको जिम्मेवारी सुम्पिएका हुन्। अन्ततः पक्राउ परेका भन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री केही दिन अस्पतालको बसाइपछि रिहाई हुने पक्कापक्की भएको छ। सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको आधार तथा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको छ। अदालतले उनीहरूको पक्राउलाई गैरकानुनी नभने पनि विभिन्न चारवटा मुख्य कारण देखाउँदै थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारलाई आदेश दिएको हो। पितृ शोक र धार्मिक संस्कार। सर्वोच्च अदालतको आदेशमा केपी शर्मा ओली र रमेश लेखक दुवैजना आफ्ना माता पिताको निधन पश्चातको अवशेष जुठोमा रहेको कुरालाई मानवीय आधारका रूपमा लिएको छ। यस्तो संवेदनशील अवस्थामा थुनामा रहिराख्नु तथा राखिराख्नु उचित नहुने अदालतको ठहर छ। केपी शर्मा ओलीको जटिल स्वास्थ्य अवस्था निवेदक मध्येका ओली गम्भीर बिरामी भई त्रिवि शिक्षण अस्पताल टिचिङमा भर्ना भएको र विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको अस्पतालको पत्रलाई अदालतले रिहाईको प्रमुख आधार समेत बनाएको छ। समान व्यवहारको सिद्धान्त सोही घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई यस अघि नै हाजिरी जवानीमा छाडिसकेको तथ्यलाई अदालतले स्मरण गराएको छ। एउटै प्रकृतिको मुद्दालाई अरूलाई छाडिएको अवस्थामा ओली र लेखकलाई मात्र थुनामा राख्नु न्यायोचित नहुने आदेशमा उल्लेख गरिएको छ। अनुसन्धानको प्रगति र बयान सम्पन्न। अदालतले मिसिल अध्ययन गर्दा अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका मुख्य कार्यहरू सम्पन्न भइसकेको देखिएको जनाएको छ। बयान भइसकेको र प्रमाण नष्ट हुने अवस्था नरहेकाले उनीहरूलाई हिरासतमा राखिराख्नु तथा रहिरहनु आवश्यक नदेखिएको अदालतको राय छ। दर्शक महानुभावहरू, काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पछिल्लो पटक थपेको 5 दिनको म्याद चैत्र 25 गतेदेखि सकिँदैछ। सर्वोच्चको परमादेश अनुसार चैत्र 25 गते म्याद सकिएपछि वा सो अगावै अनुसन्धानको प्रतिवेदन बुझाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम प्रक्रिया हाजिर जवानीमा वा तारिखी पुरा गरी उनीहरूलाई तत्काल हिरासत मुक्त गर्नुपर्नेछ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भएको मानवीय र भौतिक क्षतिको विषयमा अनुसन्धान गर्न उनीहरूलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। थुना विरुद्ध उनीहरूका पत्नीहरू राधिका शाक्य र यशोदा लेखकले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर दर्शक महानुभावहरू, यो निर्णयको चौतर्फी रूपमा विरोध भएको छ। यति बेला विशेष गरी जेनजी आन्दोलनका अगुवाहरू तथा जेनजी सहितका परिवारहरूले यसको चर्को आलोचना गरेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, यसैबीच यता अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीहरूले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णयको सोमबार गरेको स्वीकृत गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयले जानकारी दिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा नम्बर 49 मा रहेका इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको छ। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीहरूले अब 70 लिटर मात्रै पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सचिव स्तरका पदाधिकारीहरूले अब 50 लिटर मात्रै पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीहरूले भने प्रचलित कानुन अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्यस्तै केन्द्रीय स्तरका कार्यालयका पुल सवारी साधनहरूका लागि यसअघि उपलब्ध हुँदै आएको इन्धन सुविधा पनि कटौती भएको बताइएको छ। 30 जनासम्म कर्मचारी भएका कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउने बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, भारी कटौती डिजेल र पेट्रोलमा गरिएको छ। यसैबीच अब 45 दिनभित्र नागरिक एपबाटै पासपोर्ट र ड्राइभिङ लाइसेन्सको आवेदन दिन सकिने भएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले आगामी 45 दिनभित्रै नागरिक एप मार्फत राहदानी, पासपोर्ट र सवारी चालक अनुमति पत्र लाइसेन्स लगायत प्रमुख सरकारी सेवाका लागि एकीकृत आवेदन प्रणाली सञ्चालनमा ल्याउने भएको छ। मन्त्रालयले स्वीकृत गरेको प्रमुख सुधारात्मक कार्यक्रम अन्तर्गत सरकारी सेवाहरूलाई प्राविधि मैत्री, छरितो र झन्झटमुक्त बनाउन यस्तो योजना अगाडि सारिएको हो। मन्त्रालयका अनुसार नागरिक एपमा पुलिस रिपोर्ट, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता सेवाहरूलाई आबद्ध गरी एउटै पोर्टलबाट आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। यीमध्ये नागरिक एप मार्फत अनलाइनबाटै प्रहरी प्रतिवेदन प्राप्त गर्ने प्रणाली यसअघि नै कार्यान्वयनमा आइसकेको छ। अबको 45 दिनभित्र राहदानी र लाइसेन्सका लागि पनि आवेदन दिन मिल्ने गरी प्रणालीलाई पूर्ण रूपमा स्वीकृत गरिने मन्त्रालयले जानकारी दिएको छ। मन्त्री परिषदको गत 13 चैतको निर्णय बमोजिम नतिजा आधारित शासकीय प्रबन्धन कार्यान्वयन गर्ने उद्देश्यले मन्त्रालयले 10 बुँदे कार्ययोजना सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, कार्यालय समयमा पालना भए नभएको चेक गर्न टोली खटाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी योजना अनुसार सार्वजनिक सेवा प्रवाह भए नभएको छड्के गर्न राजधानीबाट टोली खटाएको छ। सोमबारदेखि लागू भएको परिमार्जित कार्यालय समयको परिपालना र सेवा प्रवाहलाई चुस्त तुल्याउने उद्देश्यका साथ केन्द्रले काठमाडौँ उपत्यका बाहिर नै जिल्लामा टोली खटाएको प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिएका छन्। आयोजनाको गतिविधि र सेवा प्रवाहमा निगरानी तथा छड्के गर्ने गरी आजैदेखि उपत्यका बाहिर पनि केन्द्रका टोली खटाइएका छन्। उनले भने केन्द्रमा प्राप्त उजुरी तथा गुनासो सम्बोधन गर्ने काममा तीव्र गतिमा भइरहेको छ। पछिल्लो समय दैनिक सेवा प्रवाहसँग जोडेर आएका गुनासो सम्बोधन गर्न केन्द्र सक्रिय र गतिशीलका साथ लागिरहेको बताइएको छ। नेपाल सरकारले हिजोदेखि लागू हुने गरी कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बनाएको छ। सरकारको निर्णयलाई मध्यनजर गरेर सो अवधिमा समय पालना भए नभएको, कर्मचारीले तोकिएको कार्यकक्षमा बसेर कार्य समापन गरे नगरेको, सेवा गराएका काम समयमा सम्बोधन भए नभएको अनुगमन भइरहेको केन्द्रका सचिव भट्टले बताएका छन्। कोही ढिला र सुस्ती भए आफूहरूलाई उजुरी गर्न पनि उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा हलमा यसपटक सभामुख र सांसदहरूका लागि समान कुर्सीको व्यवस्था गरिएको छ। समान प्रकारका कुर्सीहरूको व्यवस्था गरिएको हो। यसअघि सभामुखका लागि विशेष किसिमको कुर्सी राखिने अभ्यास थियो। यसपटक पनि सभामुखको निर्वाचन अघि सभामुख र सांसदका लागि फरक फरक प्रकारका कुर्सी राखिएका थिए, तर सभामुखमा डोलप्रसाद अर्याल निर्वाचित भएपछि समान कुर्सीको व्यवस्था गरिएको छ। सङ्घीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार सभामुखको आग्रहपछि रङ्ग मात्रै फरक हुने गरी समान डिजाइनका कुर्सी राखिएको हो। दर्शक महानुभावहरू, सम्माननीय सभामुखले समान कुर्सीको व्यवस्थाका लागि आग्रह गर्नुभएपछि कलर मात्रै फरक गरेर सभामुख र सांसदहरूका लागि समान कुर्सीको व्यवस्था गरिएको हो, गिरीले भनेका थिए। यसअघि दर्शक महानुभावहरू, राजा बसिने जस्तै कुर्सी राखिने चलन रहेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, यसैबीच यता लुम्बिनीका सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले छलफल गरेका छन्। विकासदेखि सुशासनसम्मका एजेन्डामा जोड दिइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार चैत्र 23 गते लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग सिंहदरबारमा विस्तृत छलफल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको योजनामा भएको उक्त बैठक बिहान 11 देखि दिउँसो 1 बजेसम्म चलेको थियो। छलफलमा चालु आर्थिक वर्षका क्रममा 2082-83 भित्र कार्यान्वयन गर्न सकिने कार्यक्रम दीर्घकालीन पूर्वाधार विकास, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सुशासन तथा सामाजिक विषयहरूमा व्यापक बहस भएको थियो। यसैबीच सहभागी सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या, सम्भावना तथा योजनाहरू प्रस्तुत गरेका थिए। छलफलमा अधिकांश सांसदहरूले कपिलवस्तु केन्द्रित विकास प्रस्ताव गरेका थिए। कपिलवस्तु 2 का सांसद विक्रम थापाले ऐतिहासिक तथा धार्मिक महत्व बोकेको तिलौरा कोटलाई स्मार्ट हेरिटेज सिटीको रूपमा विकास गर्न प्रस्ताव गरेका थिए। सो योजना अन्तर्गत तिलौरा कोटलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउने, डिजिटल प्राविधि मार्फत ऐतिहासिक अनुभव गराउने तथा अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्ने योजना अगाडि सारेका थिए। यसैगरी बाणगङ्गा नदी नियन्त्रण, 54 किलोमिटर तटबन्ध निर्माण तथा भारत सरकारको अनुदान सहयोगमा स्वीकृत डिपिआर कार्यान्वयनमा लैजान माग समेत गरिएको थियो। सांसदहरूका भैरवा एयरपोर्ट लगायतका धेरै माग थिए। यता कृषि क्षेत्रमा कपिलवस्तुमा करिब 60,000 मेट्रिक टन मल आवश्यक रहे पनि आपूर्ति अत्यन्त न्यून रहेको उल्लेख गर्दै तत्काल आपूर्ति व्यवस्थापनको माग गरिएको थियो। उक्त छलफलमा अधिकांश सांसदहरूले बाँदरको कारण उत्पन्न समस्याबारे पनि विषय उठाएका थिए। उक्त समस्या समाधानका लागि विभिन्न निकाय र विज्ञहरूसँग छलफल गरी समाधानका लागि काम गर्दै आएको गुल्मी क्षेत्र नम्बर 1 का सांसद सागर ढकाल लगायतले बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद एन महरले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गरिएको प्रतिशोधको पूर्ण व्यवहारले अहिलेका सरकार प्रमुखका लागि पनि भविष्यमा बदला लिने बाटो बनाएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा पहिलो पटक बोल्दै नेकपा एमाले युवा नेता समेत रहेका महरले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोध नै साध्ने हो भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो लागि पनि त्यो प्रतिशोध साधेको डोको सुरक्षित राख्न चेतावनी दिएका छन्। उनले अहिलेको सरकार पनि भविष्यमा पूर्व हुने र प्रतिशोधको पुनरावृत्ति हुन सक्ने बताएका छन्। एक छोराले आफ्नो बाबु बुढो भएपछि डोकोमा लगेर फाल्न लाग्दा उसको छोराले हजुरबालाई फालेको डोको सुरक्षित राख्न भनेको कथा सुनाउँदै महरले यस्तो चेतावनी दिएका छन्। महरले लोकतन्त्रलाई बलियो र सुदृढ बनाउने हो भने पूर्वाग्रह र प्रतिशोधको कुनै पनि स्थान नहुने चेतावनी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, सर्वोच्च अदालतकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले महिलाहरूले कुनै पनि ठाउँमा स्थान नपाएको गुनासो गरेकी छिन्। हामीले बराबर सम्झनुपर्ने कुरा के हो भने समावेशिता कसैको उपहार उपकता पनि होइन। हाम्रो संविधानले नै सुनिश्चितता गरेको परिणाममा समानताको अस्तित्वलाई स्वीकार गरेको व्यवस्था हो। उनले भनिन्, तर परिवर्तन साहसिक कदमबाट नै हुन्छ, त्यो पहल त्यही साहसको उदाहरण भएको समेत बताएकी छिन्। यसैबीच अनलाइन खबरले आयोजना गरेको 50 प्रभावशाली महिला 2082लाई सम्बोधन गर्ने क्रममा उनले यो कार्यक्रमले त्यस्ता मौनताहरू तोडेको बताएकी छिन्। सर्वोच्च अदालतकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले महिलाहरूले इतिहास बनाए पनि इतिहासले भने महिलाहरूलाई कुनै पनि ठाउँ नदिएको बताएकी छिन्। दर्शकवृन्द, यसैबीच यता सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकले अब विमानस्थलमा टिकटको बिल पनि अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार विभागले सोमबार सूचना जारी गर्दै 29 चैतदेखि यस्तो व्यवस्था लागू हुने जानकारी दिएको छ। यो व्यवस्था व्यक्तिगत र म्यानपावर कम्पनी मार्फत जाने दुवै श्रमिकका हकमा लागू हुने विभागले जानकारी दिएको छ। त्यस्तै विभागले म्यानपावर कम्पनी मार्फत जाने श्रमिकले आफूले तिरेको सेवा शुल्कको आधिकारिक रसिद पनि साथमा राख्नुपर्ने जनाएको छ। विभागले इजाजत पत्र प्राप्त म्यानपावर कम्पनीहरूलाई श्रमिकबाट लिएको रकमको भौचर वा रसिद अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने निर्देशन दिएको छ। विभागले यो व्यवस्था श्रमिकको पारदर्शिता र ठगी नियन्त्रणका लागि लागू गरिने जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, धेरै नेपाली श्रमिकहरू ठगिने गरिएको अवस्था केही समय हदसम्म नियन्त्रण हुने हो कि भन्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सबै कार्यालयले बुझाए सुधारका कार्य योजनाहरू भने प्रधानमन्त्री कार्यालयले नियमित अनुगमन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता काठमाडौँको पिङ्गला स्थानमा प्रहरीको गोली चलेको छ। 1 किलो ब्राउन सुगर सहित कारोबारी पक्राउ परेका छन्। राजधानीको पिङ्गला स्थान क्षेत्रमा हिजो लागु औषध कारोबारीलाई नियन्त्रण लिने क्रममा प्रहरीले गोली चलाएको छ। लागु औषध नियन्त्रण ब्युरोको विशेष टोलीले चलाएको गोली लागेर एकजना कारोबारी घाइते भएका छन् भने उनको स्थानबाट लागु औषध बरामद भएको छ। ब्युरोका टोलीले लागु औषधको कारोबार हुन लागेको सूचनाको आधारमा कारोबारीलाई पक्राउ गर्न पिङ्गला स्थान पुगेको थियो र सोही क्रममा गोली चलाएको।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 14 महिनापछि 2084 जेठमा प्रदेशसभा र स्थानीय तहको एकैपटक निर्वाचन गराउने तयारी थालेको छ। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति तथा अनुसन्धान समितिदेखि सरकारका मन्त्रीहरूले समेत तयारी थालिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च स्रोतेदारले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक तयारी अनुसार प्रधानमन्त्री बालेन्द्र शाह र उनीसँगको टिमले निर्वाचन आयोगसँग परामर्श समेत अगाडि बढाइराखेको छ। निर्वाचन अघि सरकारले संविधान संशोधन गर्ने आन्तरिक तयारी पनि अगाडि बढाएको छ। यही तयारीका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल समेत बनेको छ। कार्यदलले आइतबार राजनीतिक दललाई प्रतिनिधि पठाउँदै औपचारिक पत्रचार समेत गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश र स्थानीय तहको निर्वाचन अघि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउने, प्रदेशमा मन्त्रीको संख्या घटाउने, स्थानीय तहको संख्या घटाउने, ओडाको संख्या घटाउने, ओडामा अध्यक्ष बाहेकका अन्य जनप्रतिनिधि रहने व्यवस्था हटाउने लगायतका संवैधानिक परिवर्तन गर्ने तयारी गरेको छ। यो तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिने र अन्य दलले छलफल गरेर निष्कर्षमा पुग्न सकिने सन्देश सरकारलाई दिइसकिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित र मन्त्रीहरूको संख्या बढीमा 7 जना गरी संविधान संशोधन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। मन्त्रीहरू विज्ञ राखिने र ठूलो संख्यामा मन्त्री परिषद राख्न नराखिने गरी व्यवस्था गर्न लागेको बताइएको छ। यसैबीच सामाजिक सञ्जाल तत्काल नियमन गर्न नेकपा एमाले सांसदले माग गरेका छन्। नेकपा एमालेका सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेको भन्दै तत्काल नियमन गर्न सरकारसँग उनले माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा सामाजिक सञ्जालले निर्धारण गरिरहेको उनको भनाइरहेको छ। फरक प्रसङ्गमा बोल्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गरेका छन्। प्रमाण नष्ट गर्ने आधार नभएको भन्दै थुना बाहिरै राखेर अनुसन्धान अगाडि बढाउनु पर्ने उनको माग रहेको छ। गृहमन्त्री सुधन गुरुङले प्रस्ताव गरेका तीनवटै अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएका छन्। गृहमन्त्री सुधन गुरुङले प्रस्ताव गरेका तीनवटा अध्यादेश प्रतिनिधि सभाबाट सर्वसम्मत स्वीकृत भएका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई अनुमोदन गरेको हो। अध्यादेशहरू स्वीकृतका लागि गृहमन्त्री सुधन गुरुङले प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्ताव अघि सभामुख डोलप्रसाद अर्यालले ती अध्यादेश अस्वीकृत गर्ने कुनै सूचना प्राप्त नभएको जानकारी दिएका थिए। त्यसै गरी बैठकले नेकपाका सांसद रामचन्द्र भट्टराईको प्रतिनिधित्व शोक वक्तव्य जारी गर्दै शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 24 गते मंगलबार अपराह्न 1 बजे बस्ने बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग वर्षमान पुन अनन्तले भैरहवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे कुरा गर्नुहोस् भनेर आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रधानमन्त्री बालेन्द्र शाहलाई विभिन्न विकास आयोजना अगाडि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा सहभागी भएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको उनको सचिवालयले जनाएको छ। पुनले भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाएको बैठकमा भने नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड भने अनुपस्थित भएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थुनामै रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास भइराखेको छ। नेकपा एमालेमा अब शक्ति समीकरण पनि फेर्ने तयारी भएको छ। नेकपा एमालेको अध्यक्षबाट केपी शर्मा ओलीलाई विदा गर्ने भनेर सुरु भएको जस्तो देखिएको प्रारम्भिक प्रयासले उक्त दलभित्र चर्को हलचल निम्त्याइदिएको छ। संस्थापन नेता खेमाका नेताले अब ओलीलाई नेतृत्वबाट बिदा गरी छाड्ने बताएका छन्। सम्मानजनक रूपमा बिदा हुने कि अपमानजनक बहिर्गमन रोज्ने भन्ने दुई विकल्प ओली समक्ष रहेको उक्त खेमाका नेताहरूको भनाइरहेको छ। केही ओली पक्षीय नेताहरू काङ्ग्रेसमा शेरबहादुर देउवालाई हटाए जस्तो एमालेमा पनि नेतृत्व खोज्ने प्रयास हुन खोजेको हो कि भन्ने आशंका व्यक्त गरेका छन्। तर ओली थुनामा रहेको बेलामा मौका छोप्ने खोजिएको भन्दै देउवालाई जस्तो ओलीलाई हटाउन सम्भव नभएको एक नेताले बताएका छन्। ओलीले परामर्श गरेका वकिलले उनको पक्राउबारे त्रुटि औलाएको बताइएको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा ओली र लेखकबारे दर्शक महानुभावहरू त्रुटि भएको बताइएको छ। मङ्सिरमा भएको महाधिवेशनमा अत्याधिक बहुमत पाउँदै पुनः अध्यक्ष निर्वाचित भएका थिए ओली भने महाधिवेशनको परिणाम हेर्दा अन्य पदाधिकारी र केन्द्रीय कमिटी पनि उनी पक्षधरकै बाहुल्य हुने गरी नतिजा आएको थियो। यद्यपि 4 महिना नबित्दै ओलीको बहिर्गमनको लागि युवाहरूले दबाब बढाइराखेका छन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सरकारले लिइरहेको वैदेशिक ऋणको पारदर्शिता, बजेट विनियोजनको प्रक्रिया र मुलुकको वर्तमान धार्मिक राजनीतिक व्यवस्थामाथि संसदमा प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद खुशबु ओलीले सरकारका पछिल्ला निर्णय र मुलुकको आर्थिक सङ्कटप्रति सरकारको ध्यान आकर्षण गराएकी छन्। सांसद खुशबु ओलीले मन्त्रिपरिषद बैठकले एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसनका लागि 90 मिलियन डलर र दिगो तथा समावेशी वित्तीय परियोजनाका लागि 95 मिलियन अमेरिकी डलर सहुलियत ऋण लिने निर्णयको आलोचना गरेकी हुन्।